यो ओलीको घर जलाएर लिएर आएको प्रमाण हो। यो केपी ओली घर, चोरको घरमा जानकी माताको मन्दिर सुहाउँदैन।
यो केपीआरको घरबाट ल्याएको
हो, केपी ओली घर जलाएर लिएर आएको यो बालकोटको।
बालकोटबाट ल्याउनु यो के लेखेको छ पढ्नु त?
हो, बालकोटबाट हिँड्दै हिँड्दै आएको। यो जानकी माताको मन्दिर हो, घरबाट लिएर आएको हो यो।
केपी शर्माको घरको
जानकी माता केपीको घरमा सुहाउँदैन,
चोरको घरमा जानकी माताको मन्दिर सुहाउँदैन। आउन बस भाइ, भन न, सुहाउँछ त?
सुहाउँदैन, सुहाउँदैन।
चोरको घरमा जानकी माताको मन्दिर सुहाउँछ त? सुहाउँदैन।
सदनको माइको।
यो सदनको माइको देख्नुभयो आज युवाको
जय जानकी माता, जय श्रीराम।
मार्ने त्यही हो साला। अर्का किन दसैँको बेला तँलाई पनि गोली हान्नु, तँलाई ढुङ्गाले हान्नु भने कति हुन्छ साला। अर्का छोराछोरी मार्ने मा साला खाँदै दन्ठेहरू। ल यिनीहरूलाई ढुङ्गा हानेर मार्नै पर्छ। म यो मदन भण्डारी कलेज हो।
तपाईँले भन्नुहुन्छ यिनीहरूलाई ढुङ्गा हानेर मार्नुपर्छ, यिनीहरूलाई मारेर समस्याको समाधान हुन्छ र?
हुँदैन। अर्काको त्यत्रो घटना भइरहेछ हो, त्यत्रो कहाँ कहाँको मान्छे बाउ आमा
हो, घटना भएको छ, तर सेनालाई मारेर त समस्याको समाधान हुन्न नि त।
त्यत्रो सिभिल हस्पिटल खसी मारे जस्तै मारेको छ, गोली हानेर कस्तो भइरहेछ। बाउ आमा कस्तो चिन्ता हुन्छ यस्तो आन्दोलनमा हिँडेपछि ज्यानको माया लाग्दैन।
यिनीहरूलाई अर्डर आएको होला नि त।
अनि के त्यस्तो गोली चलाउने अस्त्र ग्यास हानेको छ, अर्का छोरा छोरालाई गोली हानेछ, माथि छतबाट गोली हानेछ, त्यो हो। त्यत्रो 16-16 वर्ष स्कुलबाट आउने बच्चाहरूलाई गोली हान्ने हो। हामी त हिजो त भागा भयो, ज्यानको त माया लाग्छ नि त। यो दसैँ आइरहेको छ, मान्छेहरूलाई बाउ आमालाई कस्तो चिन्ता होला, कहाँ कहाँको मान्छे होला। ल
हिजो गोली चल्दा कहाँ हुनुहुन्थ्यो तपाईँ?
म यो गोली चलाउने बेला म यहाँ 3 कुनेसम्म थिएँ।
कतिखेर थाहा पाउनुभयो?
म त्यसै 9-10 बजे थियो। हामी चाहिँ यहाँबाट शङ्खबलबाट भित्रभित्र दौडिने गएँ। मैले पनि कुटाइ खाएँ, एक लट्ठी खाएँ पुलिसको।
तपाईँलाई चाहिँ किन नि?
हामी पनि अब हामी जुलुसमै आएको हो के
त्यही भएर तपाईँलाई कुट्यो होइन त?
कुट्यो हो।
अब के भन्नुहुन्छ सरकारलाई चाहिँ?
सरकारलाई अब गर्नुपर्छ दाइ, गर्नै पर्छ। मान्छे मार्न पाउँछ पाउँदैन। त्यत्रो 22-23 वर्षको बच्चाहरूलाई कति मान्छे मरेको छ नि त, त्यत्रो खुन खसी काटेको जस्तो काटेको छ, मारेको छ नि त।
मान्छे त कसैलाई मार्नै पाएन नि, बच्चा होस् न ठुलो होइन।
यो रबर गोली हो कि अर्को गोली हानेको?
मोबाइल ब्याङ्किङ पनि बन्द गरेछ, मोबाइल ब्याङ्किङ चल्दैन।
मोबाइल ब्याङ्किङ बन्द भइसक्यो।
मोबाइल ब्याङ्किङ एटिएमदेखि पैसा निस्किन्न।
तपाईँको कुन ब्याङ्किङ थियो?
मेरो ग्लोबल चल्दैन।
छैन, चल्दैन। एनआइसी त मेरो पनि चलेको छैन होइन।
ग्लोबल म आज बिहानदेखि खाना खानलाई उ गर्न आएको।
कहिलेदेखि थाहा पाउनुभयो मोबाइल ब्याङ्किङ? के भन्नुहुन्छ त यो यति साह्रो गरेको सरकारले गरेको दमनलाई के भन्न चाहनुहुन्छ?
केपी ओली मुर्दाबाद, अरू केही भन्दिनँ। यो नालायक सरकार हो। अरू
हस्।
त्यतिखेर सामाजिक सञ्जालमा मैले यो निरङ्कुश अपराध हो, रेशम चौधरी यस्तो अपराधीलाई जेल हाल्नुपर्छ र कानुनी दायरामा ल्याएर दण्ड गर्नुपर्छ भने आज हिजोको गतिविधि हेर्दा मसँग तागत थियो भने म यिनीहरूलाई अहिले रेशम चौधरीले झिने आगो लाएर जलाइदिन्थे। त्यो अबोध बालबालिका किन मार्यो? त्यो बच्चाले के बिराएको थियो? त्यो त बरु मारे मलाई मारे हुन्थ्यो, हामी जस्तालाई मारे हुन्थ्यो। त्यो लाल बाल केही गरौँला केही बनौँला भनेर लागेको उमेरको मान्छेलाई मार्दा मेरो दिल रोएर आयो। म अहिले त्यो सहन नसकेर म यो आन्दोलन पार नलागेसम्म निरन्तर लाग्छु। म चोर काङ्ग्रेसमा 30 वर्ष मेरो उमेर बिताएँ। त्यो पापी अपराधी काङ्ग्रेसले यो मुलुकको नदी नाला कल कारखाना बेचेर खायो, केही छैन देशको सम्पत्ति, जम्मै भूभाग बेच्यो। यो भएपछि यो पार्टीको झोले बन्दिन। अब स्वतन्त्र नागरिक बनेर देश भावनाको लागि लडेको एउटा व्यक्ति पञ्चायत कालदेखिको केशरबहादुर विष्ट भन्ने छन्, राष्ट्रिय शक्ति नेपाल खोले छन्, उनको पार्टी पनि होइन, उनी अति नैतिकवान मान्छे। ल मेरो उमेर अनुसार तिमीलाई सहयोग गर्छु भनेर उनको अभियानमा जोडिएर अहिले देशभरि हिँडेको छु। अहिले यो कार्य जो छ यो अति सराहनीय छ। यो अब शासन बुढापाकाले गर्ने छैन, मैले पनि होइन, मभन्दा तल आएको जेनेरेसनले गर्थ्यो, उनीहरूलाई मेरो आवश्यकता पर्यो भने सल्लाह लिने हो, नत्र हाम्रो काम छैन। यस्ता तपाईँहरू पत्रकार झोले नभनिदिनुहोस्, झोले भनिदिँदा देश बिग्रियो। देश आज देश छैन। अस्पतालको डाक्टर पार्टीको छ, कलेज पार्टीको छ, स्कुल पार्टीको छ, पुलिस पार्टीको छ, न्यायाधीश पार्टीको छ, सम्पूर्ण चाहिँ आयुक्तहरू, संवैधानिक निकायका प्रमुखहरू पार्टीको छ। अनि सर्वसाधारणले कहाँबाट पाउनु? त्यसकारण एकपटक भाइ हो, मेरो बिन्ती छ दसौँला जोडी तपाईँहरूलाई, देश रहौँ, देश बनाऊँ, देशको लागि एकजुट भइदिनुहोस्। कुनै पार्टीमा नलाइदिनुहोस्, कुनै दलमा नलाइदिनुहोस्, नलाइकन देशप्रति भावनामा जोडिदिनुहोस्। मेरो तपाईँहरूलाई यही आग्रह छ। म बुढो मान्छे, बुढो पनि छैन, मलाई तागत छ। म अहिले त्यहाँ गएर यिनीहरूलाई म गोली थाप्न पनि तयार छु, है गएँ हान गोली भनेर। मसँग हतियार भए म यिनीहरूलाई भोट दिन्थेँ। मलाई त्यति ज्वलन्त भएको छ। मलाई त्यो अरू त्यो बालबालिका मारु। एउटा भाइ पर्सि अमेरिका जाँदै रहेछ, एउटा भाइ अहिले भर्खर यहाँबाट त्यो न्युपाने सिन्धुलीको भाइ लास भर्खर यहाँबाट टिचिङ गयो। त्यो देख्दा मेरो मन भक्क। हे भगवान्, हे ईश्वर, तिमी छौ भने कहाँ छौ हेर्देऊ। यो पापीहरू अराजक भए, निरङ्कुश भए। यस्तो दुनियाँमा जापानको त्यो उत्तर कोरियाको किमजोङ पनि छैन यो ओली जस्तो सामन्त। यसले न पढेको छ न केही छ, जम्मैको जान्ने ज्ञाता यही हुन्छ। यो हिजो चप्पल लाएर सिंहदरबार आयो, मदन भण्डारी र आश्रीलाई मारेर खोलामा फाल्यो, उसै स्वास्नीसँग घुँडा चढ्यो। यो अपराधी ओली हो। यसलाई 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 तडपाई तडपाई त्यो बारबाक्यू गर्छ खसी कुखुराको, जिउँदै यसलाई तडपाई तडपाई गर्दा पनि पाप लाग्दैन। यसले यति ठुलो अपराध गरेछ यो मुलुकमा। अपराधी प्रचण्डे मुर्दाबाद, अपराधी सेरे देशबेचुवा मुर्दाबाद, अपराधी राष्ट्रघाती नक्कली राष्ट्रवादी दलाल दुनियाँको।
मेरो आवाज होइन, जनताको आवाज हो। पठा केपी शर्मा ओली, हिजोको दिनमा हामीलाई कति साह्रो थियो, अप्ठ्यारो थियो, अब हेर तेरो आज गयो नि होइन।
अब राजीनामा दिनु पर्यो, अब राजीनामा दिनु पर्यो।
अब यो देश बिगारेको यो नेताहरूले, यो सेरे प्रचण्ड माकुने कुनै पनि नेता काम लाग्ने छैन। अब युवा जागे, अब नयाँ नयाँ नेतृत्वको खोजमा छौँ हामी, नयाँ नेतृत्वको आवश्यक छ।
बल्ल
अब यो देश अब आज भोलि पर्सि 10 दिन जति यो आन्दोलनमा जान्छ। अब यो नेताहरू सुन्नमा आयो हेलिकप्टर च्याटर गरेर इन्डियन भागे अरे। यो जित भनेको यो जनताको रगत खोला बगाएको छ नि, यो तिनीहरूले सुख पाउँदैनन्। यो त कास्टिङ हो फिल्मको। अब यो टेलर हो, टेलर, यसको फिल्मै पुरै हेर्न बाँकी नै छ। अब 10-12 दिन आम नेपालीले पनि हल्का अलिक असहज हुन्छ, यसमा अप्ठ्यारो नमानिदिनु, सबैलाई सहज गरिदिनु होला। त्यो भन्दै भोलिका दिनमा हाम्रो उज्जवल भविष्य, हाम्रो छोराछोरीलाई उज्जवल भविष्यको लागि यो लडाइँ हामीले लड्नुपर्छ एक दिन अवश्य। तर हिजो ख्यालख्यालमा हिजो सुरु भएको लडाइँ अब हाम्रो 4-5 दिन हप्ता दिन अब जेनजी पुस्ताको जान्छ। म यहीँबाट जेनजी पुस्तालाई आह्वान गर्छु, अब यो आन्दोलन हाम्रो दसैँ अघिसम्म नेतृत्व सत्ता तुरुन्तभन्दा तुरुन्त चेन्ज गर्छौँ हामी।
अब हामीलाई खुसी, एकदम खुसी, एकदम खुसी दाइ, किनभने अब भ्रष्टाचार गर्ने कोही छैन।
धन्यवाद।
हाम्रो नेपाल सबको नेपाल, त्यसैले we respect our motherland. यो हाम्रो मातृभूमि हो, रगत बगाएको छ हामीले, इतिहास रचेको छ हामीले।
घर जलाएर लिएर आएको प्रमाण हो यो, ओलीको घर जलाएर लिएर आएको प्रमाण हो यो। केपी ओली घर, चोरको घरमा जानकी माताको मन्दिर सुहाउँदैन हो।
यो केपिआरको घरबाट ल्याएको
केपी ओली घर जलाएर लिएर आएको यो बालकोटको हो, बालकोटबाट हिँड्दै हिँड्दै आएको यो जानकी माताको मन्दिर हो, घरबाट लिएर आएको यो।
बालकोटबाट ल्याउनु भयो। यो के लेखेको छ पढ्नु त? केपी शर्माको घरको माथि हो
जानकी माता केपीको घरमा सुहाउँदैन, सुहाउँदैन,
चोरको घरमा जानकी माताको मन्दिर सुहाउँदैन। आउन बस भाइ, भन न, सुहाउँछ त?
सुहाउँदैन, सुहाउँदैन।
चोरको घरमा जानकी माताको मन्दिर सुहाउँछ त? सुहाउँदैन।
यो सदनको माइक हो।
जय जानकी माता, जय श्रीराम।
देख्नुभयो आज युवाको आक्रोश, ठिक छ।
ल हेर्नुहोस् दर्शकबिन, आज दोस्रो दिन पनि यस्तो छ अवस्था। यति बेला शीर्ष नेताको घरमा चारैतिर गएर घर घेराउ लगभग तोडफोड गरेको भन्ने कुरा हामीले सुनेका छौँ। तर यहाँ पनि आज यो बानेश्वर हिजोको जुन रणभूमि भएको अवस्था स्थलमा पनि आज यस्तो अवस्था छ। यो ढुङ्गाको चैँटाहरू, ढुङ्गा इँटाको टुक्राहरू हाम्रो खुट्टा खुट्टासम्म आइसकेको छ। नेपाल प्रहरी यति बेला ब्याग हटेको छैन भन्ने प्रदर्शनकारीहरूबाट ढुङ्गा निरन्तर प्रहार भइरहेको छ। यसरी निरन्तर ढुङ्गा प्रहार भइरहेको छ, तपाईँहरूलाई देख्न सक्छौँ। र
यो तपाईहरुले देखिराख्नु भएको दृश्य हो संसद भवनभित्रको। धुवाँ मुस्लो उठिसकेको छ संसद भवनभित्र। भर्खरै जानकारी प्राप्त अनुसार मन्त्रीहरू बस्ने क्वार्टर भैँसे पार्टीमा पनि आगो लागि भइसकेको छ, त्यहाँ पनि कब्जा भइसकेको छ भन्ने खबर आइसकेको छ। र अब यो संसद भवन मात्र बाँकी रहेको जस्तो देखिन्छ, बुझ्नमा आउँछ। यो संसद भवन पनि प्रवेश नम्बर गेट द्वार नम्बर यो 1 नम्बर गेटबाट चाहिँ साथीहरू पसिसक्नुभयो भन्ने कुरा आयो। अब यो 3 नम्बर गेटबाट नि पस्दै हुनुहुन्छ।